आदरणीय दर्शकवृन्द नमस्कार, सबैलाई स्वागत छ सागरको डायरी युटुब च्यानलमा। म हुँ सागर बुढा। आज पनि आइसकेको छु देशको विषयमा बोल्नको लागि, ग्रेटर नेपालको विषयमा बोल्नको लागि। र मलाई आशा छ तपाईँलाई यो भिडियो मन पर्नेछ, किनभने देश र देशको जनता र इतिहाससँग सम्बन्धित यो भिडियो हो। त्यसैले मेरो बोल्ने शैली जुनसुकै भए पनि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीका माझमा पुर्याइदिनु होला, सेयर गर्नुहोला र तल आफ्नो विचार कमेन्ट गर्नुहोला। र तपाईँले सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अवश्य पनि सब्सक्राइब गर्नुहोला र पहिलेदेखि नै सब्सक्राइब गरिसक्नु भएको छ भनेदेखि धेरै धेरै धन्यवाद। अब लागौँ विषयतर्फ। ग्रेटर नेपालको विषयलाई लिएर धेरैजसो साथीहरूले असम्भवको रूपमा हेर्नुभएको छ र अहिले भएको त्यो भूमिलाई नै त हामीले अतिक्रमणबाट बचाउन सकेका छैनौँ र त्यो भूमिको सार्वभौमिकताको रक्षा हामीले गर्न सकेका छैनौँ। हामीले पूर्वमा गुमेको, आजभन्दा 200 वर्ष पहिला सुगौली सन्धि गरेर गुमेको त्यो भूमिलाई भारतबाट कसरी हामीले फिर्ता ल्याउन सक्छौँ भन्ने धेरैजसो साथीहरूले सोच्नु भएको छ। तर यसो भन्दैमा हाम्रो हक अधिकार लाग्ने आधिकारिक रूपमा, प्रमाणिक रूपमा त्यो भूमिलाई माया मारिदिने त आज नेपालको सार्वभौमिकताको रक्षा गर्दै भोलि त्यो भूमि भारतबाट फिर्ता नलिने हो त? यदि हामीले यसो गरेनौँ भने भोलि हाम्रो आउने पिँढीलाई हामीले के जवाब दिने? यी प्रश्नहरू सधैँ नै ठाडिरहेका छन् र ज्वलन्त छन्। यो हामीले सोच्ने कुरा हो। कुनै समयमा पूर्वमा टिस्टा र पश्चिम किल्ला काँगडासम्म फैलिएको हाम्रो विशाल नेपाल 4 मार्च 1816 मा सुगौली सन्धि गरेर त्यो भूमि पूर्वमा मेची र पश्चिममा महाकालीसम्म आएर मात्र खुम्चियो र हाम्रो एक तिहाईभन्दा बढी भूभाग भारतमा ब्रिटिस सरकारले गाभिदियो र त्यो भूमि हामीले फिर्ता पाउनुपर्छ भन्ने अभियानलाई नै हामीले ग्रेटर नेपाल र विशाल नेपालको रूपमा परिभाषित गरेका छौँ र यो अभियानमा यहाँहरू सबैले साथ दिनुहुन्छ भन्ने मलाई धेरै धेरै आशा छ। नेपालको एकीकरणको अभियान पृथ्वीनारायण शाहले थाल्नुभएको हो र पृथ्वीनारायण शाहका पछि उहाँका कान्छा छोरा बहादुर शाहले यो अभियानलाई निरन्तरता दिनुभएको हो र उहाँले पूर्वमा टिस्टा र पश्चिममा किल्ला काँगडासम्म विशाल नेपाललाई पुर्याउनु भएको हो। यसमा बलभद्र कुँवर जस्ता अनेकौँ योद्धाहरूको ठुलो नै महत्त्वपूर्ण भूमिका छ। भक्ति थापा, अमरसिंह थापा र बलभद्र सिंह कुँवरको नेतृत्वमा नेपालको सीमा पूर्वमा टिस्टा र पश्चिम किल्ला काँगडासम्म पुग्यो र पश्चिम किल्ला काँगडामा राजा संसार चन्द्रले आफ्नो ज्यान जोगाउनको लागि एउटा मानव निर्मित किल्लामा लुक्नु परेको थियो। यस्ता हुनुहुन्थ्यो हाम्रा बहादुर वीर गोर्खा पुर्खाहरू। बेलायतबाट आएका अङ्ग्रेजहरूले भारतलाई उपनिवेश बनाएर बसिसकेका थिए र एउटा इस्ट इन्डिया कम्पनी भन्ने सङ्गठनको गठन गरिसकेका थिए। त्यतिखेर अङ्ग्रेजहरूसँग नेपालको सीमा विवाद भएको थियो र त्यतिखेर सीमा विवाद बढ्दै जाँदा अङ्ग्रेजहरूसँग नेपालका गोर्खाहरूको खुद्रा लडाइँ हुन थाल्यो र अङ्ग्रेजहरूको के चाहना थियो भन्दाखेरि तिब्बतसँग व्यापार गर्नु उनीहरूको ठुलो चाहना थियो र पूर्वमा टिस्टा र पश्चिम किल्ला काँगडासम्म नेपालले तिब्बतलाई पूर्णतः ढाकेको थियो र अब नेपाल पार गरेर तिब्बतमा व्यापार कसरी गर्ने भन्ने उनीहरूको सोच आएर भारत जस्तै नेपाललाई पनि गुलाम बनाएर व्यापार सुरु गरौँला भनेर अङ्ग्रेजहरूले युद्ध गर्न थालेका थिए र नेपाललाई उपनिवेश बनाउने उनीहरूको ठुलो सोच थियो। अङ्ग्रेजहरूले 1 नोभेम्बर 1814 देखि नेपालमाथि आक्रमण गर्न सुरु गरेका थिए र आक्रमण गरिरहेका थिए। यसै क्रममा नेपाल र अङ्ग्रेजहरूको बिचमा 5वटा किल्लामा लडाइँ भयो। महाकालीवारीका 2वटा र महाकाली पूर्वका 3वटा। पूर्वमा नेपाल अडिग रह्यो र अङ्ग्रेजहरूलाई छिर्नै दिएन, तर पश्चिम किल्लाहरूमा भने नेपालको पराजित भयो। पश्चिम किल्लामा भने वंशा भन्ने एक प्रभावशाली नेपाली सैनिक कमान्डरले रहस्यमय रूपमा आत्मसमर्पण गर्नुभयो र कुमाउँमा रहनुभएका अमरसिंह थापा हताश हुनुभयो र नेपाली सेनाले युद्ध स्थगित गर्ने प्रस्ताव अङ्ग्रेजहरूसित गर्यो र त्यतिखेर अङ्ग्रेजका सेनापति अक्टरलोनी थिए। वार्तालापपछि 15 मे 1815 मा अक्टरलोनी र अमरसिंह थापाबीच सम्झौता भयो। उक्त सम्झौतामा नेपालले महाकालीदेखि सतलजसम्मको ठुलो भूभाग गुमायो।
यता पूर्वमा नेपाल टिस्टादेखि 70 किलोमिटर अगाडि नगरकट्टासम्म पुगिसकेको थियो। सिक्किमको 3/4 भाग नेपालतर्फ थियो। अङ्ग्रेजहरूले सिक्किमका राजाले उनलाई सघाएको बदलामा सिक्किमको गुमेको भूभाग फिर्ता गरिदिने भन्ने वचन गरेका थिए। यता नेपालगञ्जको साइडपट्टिका अवध भन्ने राज्यको नवाबसित उनीहरूले युद्ध लड्नको लागि 2 वा 3 करोड, कुनै किताबमा 2 करोड लेखिएको छ, कुनैमा 3 करोड लेखिएको छ, ऋण लिएका थिए र उक्त रकमको बदलामा नेपालसँग युद्ध जितिसके पश्चात त्यति भूमि त्यो राज्यलाई दिने उनीहरूले वचन गरेका थिए। अक्टरलोनी र अमरसिंह थापाको सेनापति स्तरको सम्झौता अङ्ग्रेजहरूले चित्त बुझाएनन्। हारेको नेपालबाट अङ्ग्रेजहरूले धेरै केही चाहन्थे। त्यसैले 2 दिसम्बर 1815मा अङ्ग्रेजहरूले नयाँ सन्धिको प्रस्ताव नेपाल समक्ष पठाए। अक्टरलोनी र अमरसिंह थापाको सम्झौतामा टेकेर सन्धि गरेको भए उचित र न्यायोचित हुन्थ्यो, किनभने नेपालले लडाईँ हारेको पश्चिममा मात्रै हो, पूर्वमा होइन। तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम किल्ला काङ्गडासम्मको सम्पूर्ण तराईमा दाबी गर्यो। नेपालले उक्त सन्धि पत्रमा 15 दिनभित्रै हस्ताक्षर गरेर पठाउनु पर्ने थियो र त्यो सन्धिपत्र आइसकेपछि दरबारभित्र अनेकौँ विवाद उत्पन्न भयो। कसैले सही गरौँ भन्ने पक्षमा थिए, कोही नगरौँ भन्ने पक्षमा थिए। त्यत्रो ठुलो भूमि गुमिरहेको छ भन्ने राजा पनि दुखी थिए। त्यतिखेर शक्तिशाली प्रधानमन्त्री भीमसेन थापा थिए र बेलायतले पठाएको सन्धिको अवधि यत्तिकैमा अलमलै परेर बित्यो। नेपालले उक्त सन्धिमा सही गरेर नपठाएको कारण अङ्ग्रेजहरू सशङ्कित बने र नेपालको मकवानपुरबाट युद्ध थालनी सुरु गरे र ती युद्धहरूमा हामी हार्दै गयौँ र अङ्ग्रेजहरू बिस्तारै बिस्तारै युद्ध लड्दै काठमाडौँमा प्रवेश गर्न थाले। यस्तो अवस्थामा शासकहरू हच्किए र उक्त सन्धिपत्रमा हस्ताक्षर गरेर बेलायत समक्ष पठाइदिए। उक्त सन्धिपत्र कम्पनी सरकारलाई बुझाउनका लागि नेपालका राजदूत चन्द्रशेखर उपाध्याय मकवानपुरको छावनीमा गएर त्यो पत्र बुझाउनु भयो र यो सुगौली सन्धिमा 93औँ दिनमा हस्ताक्षर गरिएको थियो। त्यो दिन थियो 4 मार्च 1816 र यही हो सुगौली सन्धि, जसमा हाम्रो 1/3 भन्दा बढी भूभाग गुमेको थियो। सुगौली सन्धिको सक्कली प्रति अहिलेसम्म पनि फेला परेको छैन। अदालतमा मुद्दा पर्दा समेत पनि सरकारले सुगौली सन्धिको सक्कली प्रतिलाई उपलब्ध गराउन सकेन। सुगौली सन्धिमा नेपालको तर्फबाट राजा वा प्रधानमन्त्रीले हस्ताक्षर गरेको देखिँदैन। बाहिर आएको सन्धिपत्रीको प्रतिलिपिमा गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेको मात्रै छ। तर यसको मतलब सन्धिको वैधानिकतामा प्रश्न उठ्न सक्दैन। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलायतमा यही सन्धिपत्रको आधार बनाएको थियो। त्यतिखेर रुस र युक्रेनले नेपाललाई भारत संरक्षित राज्य भनेर संयुक्त राष्ट्रसङ्घमा सदस्यता नदिने अनुरोध गरेका थिए। त्यतिखेर संयुक्त राष्ट्रसङ्घले नेपाललाई पत्र पठाएर आफू स्वतन्त्र रहेको प्रमाण देऊ भनेको थियो। त्यतिखेर नेपालले यही सुगौली सन्धिको प्रतिलिपि पठाएर अङ्ग्रेजसँग द्विपक्षीय रूपमा युद्ध भएको र सन्धि गर्दा कुनै तेस्रो मुलुक संलग्नता नभई यो नेपाल स्वतन्त्र राष्ट्र हो भनेर जवाब दिएको थियो। सुगौली सन्धिको कतिपय ठाउँमा बेलायत सरकार र कतिपय ठाउँमा इस्ट इन्डिया कम्पनी भनेर लेखिएको छ। तर हामीले यो सुगौली सन्धि बेलायत सरकारसँगै गरेको भनेर बुझ्नुपर्छ, किनकि इस्ट इन्डिया कम्पनी पनि एउटा ऐन अन्तर्गत बेलायत सरकारले नै बनाएको थियो र यो सन्धिको जवाबदेहिता बेलायत सरकार नै हो। नेपालको अहिलेसम्म दुखान्त परिघटनाका रूपमा लिन सकिन्छ सुगौली सन्धिलाई, किनभने पूर्वमा टाउको छिनाए जस्तै टिस्टा छिनियो र पश्चिममा खुट्टा काटे जस्तै किल्ला काङ्गडासम्मको भूमि हामीबाट गुमेको थियो र यही अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ र यहाँहरूको साथ र सपोर्टको धेरै धेरै आवश्यकता छ र यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याउनुहोला।
आफ्नो विचार तल कमेन्ट गर्नुहोला, लाइक र शेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै आजको यस भिडियोबाट म सागर हुन चाहन्छु बिदा। हस् त नमस्ते, जय नेपाल।